नमस्ते सम्पूर्णलाई। के तपाईहरूको पनि माउ बाख्रा उत्तेजित नभएर चिन्तित हुनुहुन्छ? पक्कै पनि हुनुहुन्छ होला। अहिलेको यो झरी परेको सिजनमा धेरै बाख्रा चाहिँ उत्तेजित हुँदैनन्, हेर्नुहोस्, बोका माग्दैनन्, खोज्दैनन्। यस्तो अवस्थामा घरेलु उपाय के अपनाउने भन्ने तपाईँको मनमा प्रश्न उठेको छ? हो, छ भने यो भिडियो तपाईँहरूकै लागि हो। पहिलो काम हामीले के गर्ने भन्दाखेरि जुनसुकै उपाय अपनाउँदाखेरि पनि यो कुरा दिमागमा राखिराख्नु, सेट पार्नुहोस्। के गर्ने भन्दाखेरि डिवर्मिङ गराउने, डिवर्मिङ पनि प्रभावकारी औषधिबाट गराउने। त्यसको लागि आइभरमेक्टिन प्लस अक्सिक्लोजनाइडको कम्बिनेसनमा आउने आइभरनाइट अनिवार्य रूपमा खुवाउने पहिलो नम्बरमा। दोस्रो भनेको चाहिँ घरेलु उपायमा हामीले गहुँ र चना लिने, सही सुन्नुभयो, गहुँ पनि लिने चना पनि लिने। यसलाई चाहिँ हामीले टुसा उमार्ने, कति लिने कति खुवाउने भन्ने कुरो के हुन्छ भन्दाखेरि चाहिँ हामीले एउटा माउलाई एक मुठी गहुँ र एक मुठी चाहिँ चना खुवाउनु पर्छ 21 दिनसम्म। यो कुरा पनि स्पष्ट हुनुहोस्, त्यो पनि टुसा उम्रेको गहुँ र चना हुनु पर्यो। र यो गहुँ र चनालाई एकैमा मिसाएर हामीले यसमा दुईटा कुरा तिनवटा कुरा एड गर्नुपर्ने हुन्छ। के थप्ने भन्दाखेरि 5 ग्राम जति बेसार थप्ने प्रत्येक दिन, 5 ग्राम जति हामीले मरिच थप्ने प्रत्येक दिन र सँगसँगै 10 ग्राम हामीले मिनरल मिक्सर थप्ने। मिनरल मिक्सर बजारमा विभिन्न नाम गरेको पाइन्छ, एउटा भनेको मेडिमिक्स फोर्ट पनि हो। यति काम तपाईँहरूले चाहिँ 21 दिनसम्म गर्नुभयो भनेपछि 100% तपाईँको माउ बाख्रा उत्तेजित हुन्छ। साथीहरू, यो भिडियो जनचेतनाको लागि भएको कारणले गर्दाखेरि सेयर गर्न नबिर्सिनु होला। हस्, धन्यवाद।